पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, साथैमा उहाँको सम्पूर्ण घर परिवारमा म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त कि हिजोको दिनमा मम्मीको कारणले गर्दा मैले ईश्वरलाई चिन्न पाएको थिएँ, होइन? त दुःखको क्षण पनि मेरो लागि यति राम्रो कुरामा परिवर्तन भयो कि सायद मम्मीमा त्यो हालत आउने थिएन भने कदापि आज मैले ईश्वरलाई यसरी सजिलोसँग चिन्न पाउने थिएन। त मेरो मम्मीलाई शिरदेखि पैतालासम्म अनगिन्ती समस्या, होइन? त क्यान्सरसम्मको ट्याग लागेको थियो उहाँलाई, यति धेरै टाउकोकोदेखि, नसाहरूकोदेखि, त एकदमै पेटको क्यान्सरकोदेखि सम्पूर्ण समस्याहरू थियो। तर परमेश्वरको महिमामा जाँदै गर्दाखेरि परमेश्वरद्वारा नै उहाँलाई पुरा निको भएर आज पुरा नयाँ जीवन परमेश्वरले उहाँलाई दिनुभएको छ। त मम्मीमा आएको परिवर्तनलाई देख्दै जाँदै गर्दाखेरि एकदमै उत्साहित भएर त्यस दिनबाट मैले एकदमै महिमा गर्न थालेँ, होइन? त हिजोको दिनमा संसारमा रहँदा भन्दाखेरि जब महिमामा चल्दै जाँदाखेरि मेरो जीवनमा चाहिँ एकदमै बेसी हार अनि असफलताहरू मैले फेस गर्नु परेको थियो, होइन? त केही कुराहरूको लागि, जस्तै बाहिरकै अप्लाईको लागि म एकदमै हिँडिरहेको थिएँ अनि ईश्वरको भन्दा पनि आफ्नै चाहत नै पितालाई राखिरहेको थिएँ। त उहाँको द्वारा आएको कुरा भन्दा नि आफ्नै कुरामा म एकदमै जिद्दी गर्थेँ, होइन? त बार बार रिजेक्सन आइराख्दाखेरि एउटा पोइन्टमा आउँदाखेरि अब ईश्वरको महिमा नै म जाँदिनँ भनेर त्यो भवनबाट म त्यसरी फर्केको थिएँ। त आएर एकदमै म रुन्थेँ, यस्तो अवस्थामा पुगेको थिएँ कि लगभग म डिप्रेसनमा पनि पुगिसकेको थिएँ। त स्लिपिङ ट्याब्लेट्सहरू म खान्थेँ सुत्नको लागि पनि, अनि एकदमै घरमा पनि म रुने, होइन? त्यस्तो अवस्थामा थियो। तर जब म्याम हजुरद्वारा मैले वचन पाएँ कि महिमामा जानुहुन्छ भने हजुरकै फाइदा, त जानुहुन्न भने नि यो हजुरकै इच्छा भनेर मलाई सुशीला म्यामले जब यो वचन दिनुभयो, त्यस पछाडि म निरन्तर चुपचाप लागेर महिमामा जान थालेँ। अनि जुन दिनबाट कि मैले आजबाट ईश्वर हजुरको योजना नै मेरो योजना, अब आजबाट चाहिँ म हजुरको खुसीमै म खुसी हुन्छु पिता भनेर मन बढाउँदै गएँ, होइन? त नेपालमै रहेर मैले IT college join गरेँ अनि ईश्वरको योजनाद्वारा आज लगभग म 6 सेमेस्टरमा पुगिसकेको छु। तर प्रत्येक सेमेस्टरमा पिताले आज मलाई कलेज टप हाने योग्य बनाउनु भएको छ। तर मेरो जिपिएहरू पनि एकदमै सधैँभरि 4मा 4 जिपिएहरू पनि आउँछ, होइन, प्रत्येक सब्जेक्टमा। त स्कोर जति पनि कलेजमा रहेका हरेक टास्कहरूमा सबैभन्दा अब्बल बनाएर हालसालै पनि एउटा हाम्रो आइटीमा प्रोजेक्ट बनाउनु पर्ने थियो, त्यसमा पनि लगभग 1500 जना हुनुहुन्थ्यो। त्यहाँ पनि सबैलाई भन्दा, होइन, त ईश्वरको योजनाद्वारा जित्ने योग्य बनाएर कलेजले पनि मलाई क्यास प्राइज दिनुभएको थियो। त कामको पनि एकदमै खोजीमा थिएँ, तर खाली नै बसिरहेको थिएँ। तर त्यो समयलाई पनि एकदमै म एक दिन महिमा नछुटिकन म त्यसरी जुट्दै जान्थेँ। त पितासँग माग्दै गएँ। आज एकदमै ईश्वरद्वारा मलाई एकदमै राम्रो कम्पनीमा आफूले पढे अनुसारको काम पनि परमात्माले जुटाइदिनु भएको छ। त त्यसै गरी घरमा कति खालको समस्या हुन्थ्यो, होइन, त महिमै नै जान नदिने हो कि जस्तो खालको परिस्थिति पनि आउँथ्यो भने आज बिग्रेको घर परिवार त्यो सम्बन्धलाई पनि परमात्माले उहाँको आशिष भरिदिएर यति राम्रो बनाउनु भएको छ, होइन? त ईश्वरलाई धन्यवाद। मेरो दाईको सानो गवाही म जोड्न चाहेँ। उहाँ मेरो दाई भाउजू चाहिँ अहिले युके बर्मिङ्घम शाखामा पनि महिमा गर्दै गरिरहनु भएको छ। त ईश्वरको योजनाद्वारा नै उहाँहरू युके जानुभयो, होइन? त युके गएको केही समय अन्तरालमै उहाँहरूले एकदमै भिजाहरू 5 वर्षको भिजा उहाँको लागिसकेको थियो, तर केही समयमै त्यो उहाँको भिजाहरू सबै क्यान्सल भएर कामहरू सबै उहाँको छुटेर लगभग 1.5 वर्षसम्म पनि उहाँको केही काम अनि केही कमाइहरू थिएन। तर पनि उहाँहरूले एक दिन पनि, होइन, एल्डरसनमा गएर महिमा जुट्नु पर्थ्यो, तर पनि उहाँहरूले एक दिन पनि महिमा छोड्नु भएन, निरन्तर महिमा गर्दै जानुभयो। तर लगभग यो जेनजीको प्रोटेस्टको समयमा चाहिँ उहाँहरूको जीवनमा यस्तो ठुलो हालत आयो कि लगभग दाई भाउजूको, होइन, डिभोर्ससम्म पनि कुरा।
पुगिसकेको थियो। यो म र ईश्वर बाहेक कसैलाई पनि थाहा छैन। अनि त्यस पछाडि दाईहरू दुवैजना दाई भाउजू नै महिमा नै नगर्ने हुनु भइसकेको रहेछ होइन। तर जब यो खबर थाहा पाएँ, जब परमात्मालाई सुम्पे, आज दाईलाई पनि त्यस स्थानमा फेरि पनि वापस भिजा पिताले दिएर पनि आज फेरि म्यानेजरको पोजिसनमा नै काम पिताले मिलाइदिनु भएको छ। आज फेरि उहाँहरू महिमा नै गर्नुहुन्छ होइन। त्यसै कारण परमेश्वरमा लागिरह्यो भने पिताले एकदमै जसरी तिमीहरूले मनले नचिताएको, सोच्दै नसोचेको, तिमीहरूले आँखाले नदेखेको चिन्ह चमत्कारी काम गर्छु भन्नुभएको छ, पिताले 1000% गर्नुहुने रहेछ होइन। मात्र हामी एकदमै धैर्य भएर बस्नुपर्ने रहेछ। साथैमा हामीले एकदमै हाम्रो शाखाले प्राप्त गरेको सबैभन्दा ठुलो गवाही कि केही समय हाम्रो शाखाको उपप्रमुख म्याम हजुरमा धेरै खालको समस्या आएको थियो, तर महिमामा पनि लगभग धेरै समय उहाँ उपस्थित हुन नपाउँदाखेरि पनि हामीले हरमेसा ईश्वरमै भरभरोसा राखिरह्यौँ। जस्तो खालको अवस्थामा परे पनि हस्पिटलको बेडमै लत्रिँदाखेरि पनि परमेश्वरको योजना थियो त आज परमेश्वरले फेरि पनि उहाँलाई भवनमा होइन, उहाँको राज्यमा हामी सबैको माझमा उहाँलाई खडा गर्नुभएको छ। साथैमा शाखामा पनि यति ठुला ठुला गवाही छ कि बिग्रेका घर परिवार सबैको सम्बन्धहरू राम्रो भएको होइन, त एकदमै बाहिर जान नमिलेकोहरूको पनि एकदमै भिजा लागेर बाहिर जान पाएको, त क्यान्सर जस्तो होइन रोगहरू पनि निको भएको, लगायतै धेरै प्यारालाइसिसहरूको अवस्थामा आइराख्दा पनि पिताले एकदमै उठाउनु भएको अनगिन्ती गवाही पिताले जसले जो कुराको चाहत गरेर आएको छ त्यही कुरा पिताले हरेकलाई दिनुभएको छ। त्यसै कारण ईश्वर पितालाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो यो गवाहीद्वारा हजुरहरू सम्पूर्ण र मलाई पनि परमेश्वरद्वारा आशिषमय कार्य थप प्रकट भइसक्यो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। त आजको महिमा सञ्चालक म्याम हजुरलाई पनि धन्यवाद गर्न चाहन्छु।